सत्तारूढ़ दलहरूबीच पाँच दलीय गठबन्धनलाई नै निरन्तरता दिने गरी छलफल शुरू। 140 सीट सहित बहुमत पुग्ने दावी। समानुपातिक मतलाई लिएर एमालेको टिप्पणी, केही दलको मत अस्वाभाविक देखिएको अध्यक्ष ओलीको दावी। स्थानीय निर्वाचनमा अनपेक्षित हार बेहोरेपछि ताइवानकी राष्ट्रपतिद्वारा राजीनामा, मतदानको अधिकार 18 वर्षमा झार्ने प्रस्ताव पनि अस्वीकृत। र विश्वकप फुटबलमा जित निकाल्दै फ्रान्स नकआउट चरणमा पुग्ने पहिलो टोली बन्यो। अर्जेन्टिनाद्वारा मेक्सिको 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा।
सम्भावित समीकरणका विभिन्न अनुमानबीच कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल पाँच दलीय गठबन्धनकै सरकार बनाउने तयारीमा लागेका छन्। प्रत्यक्ष सीट तथा समानुपातिक रुझानबीच सत्ता गठबन्धनकै बहुमत पुग्ने निष्कर्षसहित उनीहरूले पाँच दलको बैठक बोलाउने समझदारी गरेका हुन्। गठबन्धन भए पनि उनीहरूले सोचे जस्तो मत आदान प्रदान नभएको भन्दै एकीकृत समाजवादी र माओवादीका केही नेताले असन्तुष्टि व्यक्त गरिरहेका छन्। त्यस्तै लामो संवादहीनता तोड्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष दाहाललाई सम्पर्क गरी सहकार्यको प्रस्ताव राखेपछि सम्भावित समीकरणका विभिन्न विषयमा आम चासो बढेको छ। तर प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले भने हिजोको छलफलपछि आशंका हटेको दावी गर्नुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, विद्यमान गठबन्धनलाई निरन्तरता दिने र सरकार निर्माणको गृह कार्यमा लाग्न नेताहरू स्पष्ट हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार प्रत्यक्षमा 52 सीटमा निर्वाचित कंग्रेसले 3 सीटमा अग्रता लिइरहेको छ। दोलखा, स्याङ्जा र बाजुरामा मतगणना शुरू हुन सकेको छैन। यसरी प्रत्यक्षमा कम्तीमा 57 र समानुपातिकमा 34 सहित 91 सीट जित्ने कंग्रेसको हिसाब छ। त्यस्तै 17 सीट जितेको माओवादीले एक सीटमा अग्रता लिइरहेको छ। मतगणना हुन बाँकी दोलखामा पनि जित्ने उसको दावी छ। प्रत्यक्षमा 19 र समानुपातिकबाट 15 सहित 34 सीट आफ्नो हुने माओवादीको हिसाब छ। गठबन्धनको तेस्रो दल एकीकृत समाजवादीले प्रत्यक्षमा 10 सीट जितेको छ। समानुपातिकमा उसको प्रतिनिधित्व एक छैन। त्यस्तै गठबन्धनको अर्को सहयोगी लोसपाले प्रत्यक्षमा 4 सीट जितेको छ भने जनमोर्चाले 1 सीट निश्चित गरेको छ। बालुवाटार बैठकले निकालेको हिसाबमा गठबन्धनको मात्रै 140 मत पुग्छ। गठबन्धनको बहुमत हुनेमा ढुक्क कंग्रेस सभापति देउवा र माओवादी अध्यक्ष दाहालको मुख्य चासो भने पहिलो चरणमा को प्रधानमन्त्री बन्ने र राज्य शक्तिका मुख्य पदहरूको बाँडफाँड कसरी गर्ने भन्नेमा केन्द्रित रहेको नेताहरू बताउँछन्। देउवा र दाहाल दुवै प्रधानमन्त्रीका दावेदार हुन्। आलो पालो गर्ने विषयमा उनीहरू लचिलो भए पनि पहिलो पालो कसको भन्नेमा भित्रभित्रै रस्साकसी चलिरहेको छ। यही पृष्ठभूमिमा बाह्य चासो समेत देखिन थालेको छ। देउवासँग करिब एक घण्टा छलफल गरेर माओवादी अध्यक्ष दाहाल निस्किए लगत्तै भारतीय राजदूत नवीन श्रीवास्तव प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो।
प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम नतिजा आइ नसक्दै संघीय संसद सचिवालयलाई नयाँ दलका लागि कोठा कसरी व्यवस्थापन गर्ने पिरलो थपिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, जनमुक्ति नागरिक उन्मुक्ति पार्टी यसपालि संसदमा पहिलो पटक प्रवेश गर्दैछन्। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार 2 सीट भन्दा बढ़ी भएका 9 दललाई कम्तीमा 2 कोठाका दरले व्यवस्थापन गर्नुपर्छ। नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षमा 3, राप्रपाले 6, राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सीट जितिसकेका छन्। राप्रपा र स्वतन्त्र पार्टीले एक एक निर्वाचन क्षेत्रमा अग्रता लिइरहेका छन्। 3% मत कटाउने दलले समानुपातिक तर्फबाट सीट पाउँछन्। संघीय संसदमा कम्तीमा 2 स्थानमा निर्वाचित दलले संसदीय दल गठन गर्न पाउँछन्। 3ले संसदीय दलको नेता चुन्नुपर्छ। संसद सचिवालयले संसदीय दललाई स्रोत साधन व्यवस्था गरिदिनुपर्ने कानूनी व्यवस्था छ। प्रतिनिधि सभामा 10 जना भन्दा बढ़ी सदस्य रहेको दलले प्रमुख सचेतक राख्न पाउँछन्। सचिवालयले उनीहरूलाई पनि कोठाको व्यवस्था गर्नुपर्छ।
तेह्रथुमकी सीता गुरूङ प्रतिनिधि सभाको प्रत्यक्षतर्फ चुनाव जित्ने कंग्रेसकी एक्लै महिला हुनुभएको छ। 45 वर्षीय गुरूङ एमालेका अध्यक्ष विजय सुब्बालाई 1079 मतले पछाडि पार्दै विजयी हुनुभएको हो। पराजित सुब्बा एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष समेत हुनुहुन्छ। सत्ता गठबन्धनबाट साझा उम्मेद्वारी दिएकी गुरूङले 19,702 भोट प्राप्त गर्नुभएको छ। एमालेका सुब्बाको पक्षमा 18,623 मत मात्र खसेको छ। कंग्रेस केन्द्रीय सदस्य गुरूङ प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा निकट मानिनुहुन्छ। 2046मा कंग्रेसको राजनीतिमा जोडिएकी गुरूङ 2060मा नेपाल महिला संघको केन्द्रीय सचिव र 2067मा कंग्रेस केन्द्रीय सदस्य निर्वाचित हुनुभयो।
72 र 78मा सम्पन्न कंग्रेसको केन्द्रीय महाधिवेशनमा पनि केन्द्रीय सदस्य निर्वाचित हुनुभएको थियो। चुनाव जितेपछि मतदातालाई हिजो म्याङलुङमा सम्बोधन गर्दै उहाँले सड़क निर्माण, गुणस्तरीय शिक्षा र स्वास्थ्य, गुराँसभूमि तीनजुरे मिल्के जलजले क्षेत्रको पर्यटन प्रवर्धन लगायतमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको समानुपातिकतर्फ केही दलको मत परिणाम अस्वाभाविक बढेको टिप्पणी गर्नुभएको छ। मतगणना जारी रहँदा अध्यक्ष ओलीले गठबन्धनभित्रका केही दलको मत एक अर्का पार्टीमा जोड्न सक्ने भन्दै चनाखो हुन निर्देशन दिनुभयो। सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले 3% मत नकट्ने पार्टीको मत गठबन्धनमा रहेका दलहरूबाट कृत्रिम रूपमा बढ्न सक्ने भन्दै जिल्ला नेताहरूलाई चनाखो हुन आग्रह गर्नुभएको हो। मतगणनालाई शुरूदेखि नै नियालिरहेको बताउँदै अध्यक्ष ओलीले पछिल्लो समय केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिएको बताउनु भएको छ। अध्यक्ष ओलीले जिल्लाको मत परिणामको मुचुल्का आफ्नो फेसबुकको मेसेजमा पठाउन समेत मतगणनामा सहभागी प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। एमालेका उपमहासचिव विष्णु रिमालले आफ्नो पार्टीलाई कमजोर बनाउन समानुपातिकमा कृत्रिम मतको प्रयोग हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै उपमहासचिव रिमालले पछिल्लो समय केही दलहरूले अस्वाभाविक मत बढाएको हो भन्दै मतगणनामा खटिएका आफ्ना कार्यकर्ता र प्रतिनिधिलाई चनाखो हुन आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, यसैबीच एमालेसँग चुनावी तालमेल गरेको राप्रपाले प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणनामा विशेष ध्यान दिन नेता कार्यकर्तालाई सचेत गराएको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै आफूहरूलाई प्रत्यक्षतर्फको मात्र होइन समानुपातिक तर्फको एक एक मत पनि उत्तिकै महत्वपूर्ण रहेको भन्दै मतगणनामा विशेष ध्यान दिन र अनिवार्य प्रतिनिधि उपस्थित हुन पार्टी पंक्तिलाई आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभाको समानुपातिकतर्फ एमाले 22,73,765 मत ल्याएर अग्रस्थानमा छ। त्यस्तै नेपाली कंग्रेसले 21,69,951 मतका साथ दोस्रो स्थानमा छ। यस्तै माओवादी केन्द्रले 9,51,075 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 9,15,079 मत प्राप्त गर्दा राप्रपाले 4,83,567 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी जसपा समानुपातिकतर्फ अहिलेसम्म 2,73,845 मत प्राप्त गरेको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीले 2,14,157 मत प्राप्त गरेको छ भने जनमत पार्टीले 2,09,369 मत प्राप्त गर्दा नागरिक उन्मुक्ति पार्टीले 1,96,633 मत प्राप्त गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धनुषा क्षेत्र नम्बर 1बाट जनता समाजवादी पार्टी नेपालका दीपक कार्की विजयी हुनुभएको छ। कार्कीले 27,431 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रका मातृका यादवले 21,483 मत प्राप्त गर्नुभयो। इलाम क्षेत्र नम्बर 2बाट नेकपा एमालेका सुभाष चन्द्र नेमुवाङ निर्वाचित हुनुभएको छ। नेमुवाङले 30,020 मत सहित निर्वाचित हुँदा उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका डम्बर बहादुर खड्काले 29,906 मत प्राप्त गर्नुभयो। यी दुई उम्मेद्वारबीच 114 मतान्तरले मात्र हार जित भएको हो। विजयी नेमुवाङ संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख समेत हुनुहुन्छ। यसैबीच सर्लाही क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा महेन्द्र राय यादव निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव लडेका यादवले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोलाई पराजित गर्दै लगातार तेस्रो पटक विजयी हुनुभएको हो। प्रतिनिधि सभामा महतोसँग भने यादवको यो दोस्रो जित हो। सत्ता गठबन्धनतर्फका आधिकारिक उम्मेद्वार यादवले गठबन्धनका अर्का दल लोसपाका महतोलाई 2011 मतले पछाडि पार्नुभयो। यादवले 23,529 मत ल्याउँदा महतोले 21,518 मत प्राप्त गर्नुभयो।
यसैबीच सुनसरी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा एमालेका भीम आचार्य निर्वाचित हुनुभएको छ। कंग्रेसका सीताराम मेहतालाई पराजित गर्दै एमालेका आचार्य विजयी हुनुभएको हो। आचार्यले 32,008 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका मेहताले 26,058 मत प्राप्त गर्नुभयो। कंग्रेसका मेहता 2074को निर्वाचनमा सोही क्षेत्रबाट 41,495 मतसहित विजयी हुनुभएको थियो।
पछिल्लो पटक प्राप्त विवरण अनुसार हालसम्म 153 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ।
नेपाली कंग्रेसले 52 क्षेत्रमा जित हात पार्दै 3 क्षेत्रमा अग्रता बनाएको छ। एमाले 40 क्षेत्रमा जित्दा 3 क्षेत्रमा अग्रता लिएको छ। माओवादी केन्द्रले 17 सीट जितेको छ। एकीकृत समाजवादीले 10 क्षेत्र जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 क्षेत्र जित्दै 1मा अग्रता बनाएको छ। राप्रपाले 7 स्थानमा विजय हासिल गरेको छ। जसपाले 6 स्थानमा जित हासिल गरेको छ। स्वतन्त्र उम्मेद्वारले 5 स्थानमा जितेका छन्। लोसपाले 4 क्षेत्र जितेको छ। नागरिक उन्मुक्ति पार्टी 3 क्षेत्रमा जित निकाल्न सफल भएको छ। नेमकिपा, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्।
पछिल्लो मत परिणाम अनुसार प्रदेशसभातर्फ नेपाली कंग्रेसले 103 स्थानमा जित निकाल्दा 4 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले 84वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा 5वटामा अगाडि रहेको छ। माओवादी केन्द्रले 59 स्थानमा जित निकाल्दा एकवटा निर्वाचन क्षेत्रमा अगाडि छ। एकीकृत समाजवादीले 13वटा निर्वाचन क्षेत्रमा जित हात पार्दै एकवटामा अग्रता बनाएको छ। स्वतन्त्रले 12 स्थानमा जितेका छन्। राप्रपाले 11 स्थानमा जित निकालेको छ। जसपा नेपालले 9 स्थानमा जित निकाल्दै एक स्थानमा अग्रता कायम गरेको छ। जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। यस्तै लोसपाले 9 स्थानमा विजयी भएको छ। जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। नेमकिपाले एउटा निर्वाचन क्षेत्रमा जित प्राप्त गरेको छ।
उदयपुर क्षेत्र नम्बर 1 को चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। परराष्ट्र मन्त्री एवं कंग्रेस उम्मेद्वार डाक्टर नारायण खड्का 25,917 मतका साथ शीर्ष स्थानमा हुनुहुन्छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमाले उम्मेद्वार मञ्जु कुमारी चौधरी 24,109 मतसहित खड्कालाई पछ्याइरहनु भएको छ। यसैगरी धनुषा क्षेत्र नम्बर 4मा एमाले उम्मेद्वार रघुवीर महासेठ र नेपाली कंग्रेस उम्मेद्वार महेन्द्र यादव बीच प्रतिस्पर्धा तीव्र छ। एमाले उम्मेद्वार महासेठ पहिलो स्थानबाट दोस्रो स्थानमा खुम्चनु भएको छ। कंग्रेस उम्मेद्वार यादवले 21,224 मत सहित अग्रता लिँदा एमाले उम्मेद्वार महासेठ 20,203 मत सहित दोस्रो स्थानमा हुनुहुन्छ। इलाम क्षेत्र नम्बर 1मा एमालेका तर्फबाट उम्मेद्वारी दिनुभएका महेश बस्नेतले एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाललाई पछाडि पार्नु भएको छ। बस्नेतले 20,385 मत सहित अग्रता कायम गर्दा खनालको 18,205 मत छ। यसैगरी सुनसरी क्षेत्र नम्बर 3मा एमाले उम्मेद्वार भगवती चौधरी र नेपाली कंग्रेस उम्मेद्वार विजय कुमार गक्षदार बीच प्रतिस्पर्धा छ। एमाले उम्मेद्वार चौधरी 18,456 मतसहित अगाडि हुँदा गक्षदारको 13,937 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। महोत्तरी क्षेत्र नम्बर 1मा नेकपा एमाले उम्मेद्वार लक्ष्मी महतो कोइरीले पुनः अग्रता कायम गर्न सफल हुनुभएको छ। निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका उम्मेद्वार गिरिराजमणि पोखरेल 23,245 मत सहित दोस्रो स्थानमा झर्नु भएको छ। एमाले उम्मेद्वार कोइरी 23,874 मत सहित शीर्ष स्थानमा हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङले अग्रता कायम गर्नुभएको छ। तामाङका निकटतम प्रतिद्वन्दी जसपाका उम्मेद्वार अशोक कुमार राईलाई पछाडि पार्नु भएको हो। तामाङले 12,099 मत ल्याउँदा राईले 11,982 मत प्राप्त गर्नुभएको छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएको 5 वर्षमा 5% श्रमिक मात्रै दायरामा आएका छन्। सरकारले रोजगारदाता प्रतिष्ठानलाई सामाजिक सुरक्षामा आउन कड़ाई नगर्नुका साथै अनौपचारिक क्षेत्रलाई कानूनी रूपमा नसमेट्दा 95% श्रमिक अझै कार्यक्रम बाहिर नै रहेका छन्। सामाजिक सुरक्षा कोषका अनुसार हालसम्म 17,483 रोजगारदाताले 3,73,111 जनालाई मात्रै कोषमा सूचीकृत गराएका छन्। नेपाल श्रम शक्ति प्रतिवेदन 2017-18 अनुसार आन्तरिक श्रम बजारमा 70,86,000 जना श्रमिक छन्। औपचारिक क्षेत्रमा 26,75,000 र अनौपचारिक क्षेत्रमा 44,11,000 रहेका छन्। 2075 मक्सिर 11 देखि लागू भएको सामाजिक सुरक्षा कार्यक्रममा अझै अपेक्षाकृत रूपमा श्रमिकहरू आबद्ध भएका छैनन्। नेपालका 10वटा प्रमुख ट्रेड युनियनको छाता संगठन संयुक्त ट्रेड युनियन संयुक्त केन्द्रका अध्यक्ष प्रेमल खनालले सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारी संयन्त्र नै उदासीन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, 5 वर्ष अगाडि जसरी कार्यक्रम ल्याइयो त्यसरी यो व्यवहारमा आएन। असंगठित र स्वरोजगारलाई जोड्ने कार्यविधि नै आएको छैन। औपचारिक क्षेत्रलाई बाध्यकारी बनाउन श्रम विभागले श्रम अडिट गरेन। कम्पनी रजिस्ट्रारले सामाजिक सुरक्षा प्रदान गर्ने कम्पनीको मात्रै नवीकरण गर्नुपर्थ्यो, त्यसलाई आँखा चिम्लियो।
व्यवसायी र स्थानीयले अवरोध गरेपछि पशुपति स्थित गौशाला र धर्मशाला भत्किनबाट जोगिएको छ। शनिबार बिहान पशुपति क्षेत्र विकास कोषले डोजर लिएर गौशाला र धर्मशाला भत्काउन गएको थियो। मारवाड़ी समुदाय ठूलो संख्यामा उपस्थित भए गौशालाको मुख्य गेट बन्द गरेका थिए। कोषले गौशाला धर्मशाला खाली गर्न गौशाला धर्मशाला मारवाड़ी सेवा समितिलाई शुक्रबार कार्यालय समयभित्र पत्र काटेको थियो। कोषका सदस्य सचिव मिलन कुमार थापाले कार्यालय समयपछि चिठी काटेर शनिबार बिहान 9 बजे सरिसक्न निर्देशन दिनुभएको थियो। कोषले 2060 सालमा भएको सम्झौता विपरीत काम गरेको दावी गर्दै सामान हटाउन निर्देशन दिएको हो। कोषले यसअघि दिएको सूचना र निर्देशन समेत बेवास्ता गरेकाले भत्काउन लागि दावी गरेको छ। मारवाड़ी सेवा समितिका अध्यक्ष कैलाश कुमार गोयलले भन्नुभयो, सम्झौता विपरीत कुनै काम गरेका छैनौं। 82 वर्षदेखि धर्मशाला चलाएका छौं। त्यति बेला नक्सा पास गर्ने चलन नै थिएन। कुन वैध र कुन अवैध भनेर छुट्याउने मुस्किल छ। वैध र अवैध छुट्याउने काम कोषको नभई महानगरको भएको उहाँको भनाइ छ। 2060 सालमा सम्झौता अनुसार कोषलाई मारवाड़ी सेवा समितिले रकम बुझाउँदै आएको पनि गोयलले बताउनुभयो। सम्झौता अनुसार समितिले वर्षमा 51,000 रूपियाँ बुझाउने उहाँले जानकारी दिनुभयो। यो आर्थिक वर्षको समेत रकम बुझाइसकेको गोयलको भनाइ छ।
बीबीभीएफ फाउन्डेशनले हिउँ चितुवा संरक्षणमा 12वटा देशलाई साथ सहयोग दिइरहेको इन्टरनेशनल स्नो लियोपार्ड ट्रस्टलाई अन्तर्राष्ट्रिय जैविक विविधता संरक्षण पुरस्कार प्रदान गरेको छ। स्पेनको राजधानी मेड्रिड स्थित फाउन्डेशनको मुख्यालयमा यसै साता आयोजित समारोहमा पुरस्कार प्रदान गरिएको। पुरस्कार अन्तर्राष्ट्रिय एसएलटीका कार्यकारी निर्देशक तथा हिउँ चितुवा विज्ञ चारूदत्त मिश्रले ग्रहण गर्नुभएको थियो। लोपोन्मुख हिउँ चितुवा संरक्षणका लागि एसएलटीले हिउँ चितुवा पाइने 12वटा देशलाई समेटेर सन् 2013मा global snow leopard ecosystem protection programme बनाउन पहल कदमी गरेको थियो, जसका कारण हिउँ चितुवा र यसको वासस्थान तथा पारिस्थितिकीय प्रणालीको संरक्षणमा योगदान पुगेको विश्लेषण छ। जिसले बनेपछि हिउँ चितुवा संरक्षणका लागि 12वटै देशका सरकारी निकायबीच सहयोग आदान प्रदान हुनुका साथै स्रोतको व्यवस्थापन मार्फत संरक्षणका लागि नीतिगत तहमै पहल कदमी भइरहेको छ। जिस्लेपको मुख्यालय किर्गिस्तानको राजधानीमा रहेको छ। गत कार्तिकमा 12 देशका प्रतिनिधि बिस्केकमा भेला भएर संरक्षणमा भइरहेका गतिविधिबारे बहस गर्दै आगामी रणनीति योजना घोषणा गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कम्पनीको संख्या घटाएर गुणस्तर बढाउने उद्देश्य विपरीत सातै प्रदेशमा नयाँ इजाजत पत्र लाइसेन्स वितरण गर्ने प्रक्रिया नेपाल बीमा प्राधिकरणले अन्तिम चरणमा पुर्याएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन अघि नै लघु बीमा लाइसेन्स वितरण गर्ने प्राधिकरणको योजना रहे पनि त्यसमा चासो राख्दै निर्वाचन आयोगले पत्र पठाएपछि सो प्रक्रिया रोकिएको थियो। निर्वाचन सकिए लगतै लघु बीमाको लाइसेन्स वितरणका लागि आन्तरिक गृह कार्य शुरू गरिएको प्राधिकरण स्रोतले जनाएको छ। स्रोतले भन्यो, यसकै लागि गत बिहिबार र शुक्रबार प्राधिकरणको संचालक समितिमा छलफल भइरहेको छ। परेका आवेदनहरूमध्ये सम्भवतः सोमबार र मंगलबारसम्म 7वटा कम्पनी छान्ने तयारी छ। छानिएका लघु बीमा कम्पनीहरूलाई छिट्टै सैद्धान्तिक लेटर अफ इन्टेन्ट LOI प्रदान गरिने पनि स्रोतको दावी छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माको ठाडो निर्देशनमा लाइसेन्स बाँड्न लागि हो। लघु बीमाको लाइसेन्स वितरण प्रक्रिया अन्तिम चरणमा रहेको बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लाइसेन्स वितरण प्रक्रिया रोकिएको छैन। निर्वाचनको आचार संहिता लागेकाले केही समय स्थगन मात्र भएको हो। परेका आवेदन मध्ये मूल्याङ्कनको काम सकिसकेको छ। अब छिटै लाइसेन्स बाँड्छौं। एकातिर सञ्चालनमा रहेका 41 बीमा कम्पनीलाई बिजनेस पुगिरहेको छैन। अर्कातिर बीमा प्राधिकरण ती कम्पनीको प्रभावकारी नियमन तथा सुपरिवेक्षण गर्न सकेको छैन। त्यस्तो अवस्थामा सातै प्रदेशमा लघु बीमा कम्पनी स्थापना गर्ने भन्दै प्राधिकरणले नयाँ इजाजत पत्रका लागि गत भदौ 10 मा सूचना आह्वान गरेको थियो। 35 दिने म्याद दिएको सो आह्वानमा 31वटा लघु बीमा कम्पनीले आवेदन दिएका छन्।
मक्सिर दोस्रो साता बितिसक्दा पनि बर्दियाको राजापुर स्थित खाद्य व्यवस्था व्यापार केन्द्रले किसानबाट धान खरिद गरेको छैन। धान खरिद नहुँदा किसान सस्तो मूल्यमा व्यापारीलाई बेच्न बाध्य छन्, तर हालसम्म सरकारले रकम निकासा नगर्दा धान खरिद बिक्री प्रभावित भएको केन्द्रको भनाइ छ। दुई साता अघि सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि बजेट नपाउँदा खरिद हुन नसकेको केन्द्र प्रमुख धर्मराज पन्तले बताउनुभयो। उहाँले भन्नुभयो, बजेट निकासाका लागि मुख्यालयमा पत्राचार गरिसकिएको छ, तर आएको छैन। माथिको निर्देशन आउन साथ धान खरिद प्रक्रिया अघि बढाउनेछौ। यस वर्ष 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य छ। गत वर्ष 50,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिए पनि बेमौसमी वर्षा र बाढ़ीका कारण भिजेको धान खरिद भएन। नभिजेको 7,000 क्विन्टल धान खरिद भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। स्थानीय निर्वाचनमा अनपेक्षित हार बेहोरेपछि ताइवानकी राष्ट्रपति साई इङ वेनले राजीनामा दिनुभएको छ। हिजो सम्पन्न निर्वाचनमा विपक्षी दल कुओमिन्ताङ केएमटीले राजधानी ताइपे सहित भारी मत सहित विजय हासिल गरेको थियो। पछिल्लो निर्वाचन परिणामलाई चीनको बढ्दो हस्तक्षेप विरूद्ध राष्ट्रपति साई इङ वेनको प्रयासको विफलताको रूपमा चित्रण गरिएको छ। चीन र अमेरिका बीच भूराजनैतिक तनावको केन्द्र ताइवानको चुनावले विश्वकै ध्यान केन्द्रित गरेको थियो। चीनसँग जारी तनाव र चुनावबाट आएको परिणामका कारण आफू पछि हट्दा नै लोकतन्त्रको रक्षा गर्न सकिने राष्ट्रपति साईको भनाइ छ। तनावमा स्थानीय तहबाट निर्वाचित भएका प्रतिनिधिले आफ्नो ताइवानमा स्थानीय तहबाट निर्वाचित भएका प्रतिनिधिले आफ्नो स्थानीय स्तरका नीति परिवर्तनको मात्रै अधिकार राख्छन्, तर अन्तर्राष्ट्रिय स्तरमा चीनसँगको नीतिका सम्बन्धमा केन्द्र सरकारले नै निर्णय गर्नुपर्ने कानूनी व्यवस्था छ। यसैबीच हिजो भएको चुनावमा मतदानको अधिकारको न्यूनतम उमेर 20बाट घटाएर 18 बनाउने प्रस्ताव अस्वीकृत भएको छ। चीनले ताइवानको आफ्नै एक प्रान्तका रूपमा परिभाषित गर्दै आएको छ, जुन कुनै न कुनै समय आफूमै विलय गर्ने चिनिया नीति छ भने ताइवानले आफूलाई सार्वभौम राष्ट्रको रूपमा चिनाउँदै आएको छ।
अब खेल प्रसंग। विश्वकप फुटबलमा गैराती भएका खेलमा जित निकाल्दै फ्रान्स नकआउट चरणमा पुग्ने पहिलो टोली बनेको छ। समूह डीको फ्रान्सले डेनमार्कलाई 2-1 गोल अन्तरले हराएको हो। किलियन एम्बापे दोस्रो हाफमा गरेको दुवै गोलको मद्दतमा डिफेन्डिङ च्याम्पियन फ्रान्स जारी विश्वकपमा नकआउट चरण पुग्ने पहिलो टोली बनेको हो। डेनमार्कका लागि आन्द्रेस क्राइटसेनले गोल गरे पनि जितका निम्ति पर्याप्त भएन। अधिकांश समय बल पोसेसनका हिसाबमा डेनमार्क अघि भए पनि फ्रान्सले बाजी मारेको। फ्रान्स समूह डीको शीर्ष स्थानमा छ भने डेनमार्क तेस्रो स्थानमा छ। यसैबीच गैराती भएको समूह सीको खेलमा अर्जेन्टिना विजयी भएको छ। अर्जेन्टिनाले मेक्सिकोमाथि 2-0 को जित निकालेको हो। अर्जेन्टिनाका लागि लियोनल मेसीले 64औं मिनेटमा र इन्जो फर्नान्डेजले 87औं मिनेटमा गोल गर्दै 2-0 को जित दिलाएका हुन्। पहिलो खेलमा साउदी अरबसँग हार बेहोरेको अर्जेन्टिना दोस्रो खेलको जितसँगै सम्हालिएको छ। विश्वकप फुटबल अन्तर्गत हिजो अन्य खेलमा अस्ट्रेलिया र पोल्याण्ड विजयी भएका छन्। खेलमा पोल्याण्डले साउदी अरबियालाई 2-0 गोल अन्तरले हराएको छ। अल जनूब स्टेडियममा भएको पहिलो खेलमा अस्ट्रेलियाले ट्युनिसियालाई 1-0 गोल अन्तरले पराजित गर्दै जित निकालेको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रही मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।